भाइ,
को हो गेट ढकढक गर्ने?
ए भाइ,
ओहो, ए तपाईँका दाई आहान, जानु स्वागत गर्नलाई।
होइन, यत्रो समयपछि दाइ आउनु भएको छ, कस्तो रिस गरेको हो?
ए जानु न त, फुलमाला लिएर भित्राउन जानु। किन
बेहोरा सकिएन भाइ।
भाइ, ए भाइ।
ओहो दाइ, कताबाट आज भाइको घरमा?
ओहो, यस्तै हो नि, अब गाउँघरमा फुर्सद हुँदैन, त्यही त हो नि।
ए ल ल, हिँड्न जाउँ, भित्रै जाउँ। आउनु आउनु दाइ। ल दाइ बस्नु ल, थाकेर आउनु भयो होला। ल बस्दै गर्नु ल, म पानी लिएर आउँछु।
सहर बजारमा धेरै गर्मी पो रहेछ।
दाइ लिनु पानी।
अनि खोइ त छोराछोरी बुहारी देख्दिनँ त।
छोराछोरी पढ्न गएको छन्, बुहारी यतै कतै भित्रतिर होली। ए तिमी कहाँ गयौ? यहाँ दाइ आउनु भएको थियो, यसो आउनु बाहिर। अनि दाइ घरतिर सबैजना आरामै हुनुहुन्छ नि?
सन्चै छ सबैजनालाई। आमालाई चाहिँ सन्चो नभएर हस्पिटल लिएर आएको छु। अलि साह्रै आमा तल थाहा छँदैछ नि, मुटुको समस्या छ आमालाई।
के भएर त्यस्तो?
अलिकति धेरै नै खर्च लाग्छ भनेर भनेको छ डाक्टरले।
ल अनि मलाई एकचोटि नै खबर गर्नु भएन?
अलिक धेरै नै खर्च लाग्ने भयो भनेर भन्नुभयो, त्यसैले म सल्लाह गर्न आएको तँसँग।
कुन मुखले पैसा माग्न आउनु भएको हो दाई तपाईँ अहिले?
किन बढी बोले त?
चुप लाग्नु तपाईँ। ऊ बेलामा अंश भाग लाउँदाखेरि त तपाईँको आमाले दाइले भाइ पढाएको छ, दुःख गरेको छ भनेर सबै जग्गा जमिन तपाईँको नाममा गरेको होइन? त्यही बेचेर उपचार गर्नु नि। अब
बेच्न त खोज्या हो नि बुहारी, के गर्नु, गाउँघरको जग्गा भन्या बेला बिक्री हुँदैन।
बिक्री नभएदेखि ब्याङ्क छ त, लोन दिइहाल्छ नि, जग्गा राख्ने, लोन निकाल्ने, उपचार गर्ने।
होइन, कति बढी बोलेको हो तिमी? दाइले त त्यतिखेरै भन्नुभएको थियो तेरो भाग लिई कान्छा भनेर, मैले नलिएको।
अहिले बाना बनाउनु पर्दैन दाइलाई साँच्ची पल्टाउनको लागि। पैसा दिएको थाहा पायो भनेदेखि म जति नराम्रो कोही पनि हुँदैन फेरि, अहिले भनिदिएको छु मैले।
तँलाई आफ्नो भएको सम्पत्ति लिन बाबु भनेर भन्दाखेरि त्यतिखेर पर्दैन भनिस्।
त्यस्तो होइन दाइ, खाइ नखाइ त्यति दुःख गरेर कमाएको पैसाले मलाई पढाउनु भयो, त्यत्रो गर्नुभयो, मेरो लागि सम्पत्ति नै त्यही हो दाइ।
र त्यसो भए म अहिले लागेँ है,
अनि दाइ आमाको उपचार त?
म मिलाउला, त पिर नगर।
दाइ गइसक्नु भएको छ। दाइ सुन्नु न, यति पैसा छ, यति लिएर जानु, म पछि आउँछु ल।
ल आइज है भाइ।
हस्।